लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ, विभिन्न सङ्घ संस्थान लगायत विभिन्न परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण च्याप्टरको रूपमा हामीले नेपालको संविधानलाई लिन सक्छौँ। यसै पनि हामी नेपाली नागरिक भएको कारणले नेपालको संविधानको बारेमा धेर थोर नलेज राख्नु आवश्यक हुन्छ नै, यसका बारेमा जानकारी राख्नु आवश्यक हुन्छ नै। त्यसमा पनि हामी परीक्षाको तयारीमा रहेका सम्पूर्णको लागि त यो एकदमै महत्त्वपूर्ण छ, किनभने हरेक परीक्षामा एक दुईटा दुई तिनवटा प्रश्नहरू नेपालको संविधानबाट अनिवार्य सोध्ने गरिन्छ। त्यसैले आज हामी नेपालको संविधानको बारेमा चर्चा गर्दैछौँ। यहाँ एउटा सानो नोट पनि तयार गरेको छु मैले, त्यही नोटलाई आधार मानेर हामी नेपालको संविधानको बारेमा छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ। सबैभन्दा पहिला नेपालको संविधानको बारेमा हामीले थाहा पाउँदा नेपालको संविधान कहिले जारी भयो भन्ने कुरा थाहा पाउनु आवश्यक हुन्छ। नेपालको संविधान 2072 6 महिना 3 गते जारी भएको हो। त्यसै गरी 2072 6 महिना 3 गते संविधान जारी हुनुभन्दा पहिलाको एउटा चरणलाई हामी हेरौँ। 2072 साल भदौको 30 गते संविधान सभाबाट 2/3 बहुमतले पारित भयो। त्यसपछि लगत्तै असोज 1 गते सभामुख, त्यति बेलाका सभामुख सुभाषचन्द्र नेमाङ हुनुहुन्थ्यो, सुभाषचन्द्र नेमाङबाट प्रमाणीकरण भयो र त्यसको संविधानको मूल प्रतिमा 537 जना सांसदहरूबाट हस्ताक्षर भयो र असोज 3 गते 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवबाट प्रमाणीकरण भइसके पछाडि त्यो संविधान जारी भएको हो। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। विश्वमा संविधान सभाबाट बनेको 43औं संविधानको रूपमा हामीले नेपालको संविधानलाई लिन सक्छौँ। यहाँबाट हामीलाई नेपालको संविधान कहिले जारी भयो, नेपालको संविधान सभामुखबाट प्रमाणीकरण कहिले भयो, त्यसैगरी राष्ट्रपतिबाट प्रमाणीकरण कहिले भयो अथवा नेपालको संविधान कहिले जारी भयो, त्यसैगरी विश्वमा बनेको संविधान सभाबाट बनेको चाहिँ 43औं संविधान कुन हो, त्यसैगरी नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन् भन्ने जस्ता प्रश्नहरू सोध्न सक्छ। यी सबै यी पाँचवटा पोइन्टहरू छन्। यी पाँचवटै पोइन्टहरू एकदमै इम्पोर्टेन्ट पोइन्टहरू हुन्, हजुरहरूले याद गर्न सक्नुहुनेछ। त्यसैगरी अब लागौँ नेपालको संविधानको पहिलो संशोधनतर्फ। नेपालको संविधानको पहिलो संशोधन 2072 11 महिना 16 गते भएको थियो। अब यसको प्रोसेस के थियो त भन्दा माघको 9 गते 2072 माघ 9 गते व्यवस्थापिका संसदबाट पारित भयो, संशोधन प्रस्ताव पारित भयो र फागुन 16 गते 2072 साल फागुन 16 गते चाहिँ राजपत्रमा प्रकाशित भइसके पछाडि नेपालको संविधानको पहिलो संशोधन भयो र पहिलो संशोधनबाट संशोधन गरिएका धाराहरू धारा 42मा सामाजिक न्यायको हक अन्तर्गत केही संशोधन गरिएको थियो। धारा 84मा प्रतिनिधि सभाको गठन सम्बन्धमा संशोधन गरिएको थियो र धारा 286 निर्वाचन क्षेत्र निर्धारण आयोगमा पनि संशोधन गरिएको थियो। यो रह्यो नेपालको संविधानको पहिलो संशोधन। याद गर्नुहोला, माघ 9 गते व्यवस्थापिका संसदबाट पारित भयो, फागुन 16 गते त्यसलाई राजपत्रमा प्रकाशित गरियो र धारा 42, 84 र 286 चाहिँ संशोधन गरिएको थियो। त्यसैगरी अब लागौँ नेपालको संविधान दोस्रो संशोधनतर्फ। नेपालको संविधानको दोस्रो संशोधन भर्खरै 2077 साल 3 महिना 4 गते भएको हो। यो कुरा हामीहरू धेरैलाई याद पनि हुनसक्छ। अब किन गरियो त नेपालको संविधानको दोस्रो संशोधन? 2077 साल 3 महिना 4 गते नेपालको संविधानको दोस्रो संशोधन गरियो। 2077 जेठको 5 गते नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेको थियो र जेठ 7 गते उक्त नक्सा सार्वजनिक भयो। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटेर जारी गरेको नयाँ नक्सा जेठ 7 गते सार्वजनिक भयो। जेठ 9 गते संविधान संशोधन विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता भयो। नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरिसके पछाडि अब त्यो त संविधान संशोधन गर्न आवश्यक भयो। त्यसकारणले संविधान संशोधन गर्नको लागि विधेयक सङ्घीय संसदमा चाहिँ दर्ता कहिले भयो त भन्दा जेठ 9 गते भयो र जेठ 31 गते प्रतिनिधि सभाबाट सर्वसम्मतिले संविधान संशोधन प्रस्ताव पारित भयो। असार 4 गते असार 4 गते राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भयो र असार 4 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण भएर संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्र नेपाल सरकारले जारी गरेको नयाँ नक्सासँग मिलाउनको लागि यो संविधान संशोधन गरिएको थियो। किन रहेछ त? नेपालको संविधानको दोस्रो संशोधन भएको नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्र रहेको नेपाल सरकारले जारी गरेको रहेको नक्सा चाहिँ नेपाल सरकारले जारी गरेको नयाँ नक्सासँग मिलाउनको लागि यो संविधान संशोधन गरिएको थियो। त्यसैगरी अब हामी संविधानतर्फ लागौँ। संविधानको हामी क्रमैसँग क्रमबद्ध रूपमा चर्चा गर्दै जानेछौँ, सम्पूर्ण कुराहरू चर्चा गर्नेछौँ। सबैभन्दा पहिला भाग 1, भाग 1 मा नेपालको संविधानको भाग 1 मा के छ त भन्दा प्रारम्भिक छ, प्रारम्भिक भनेर खुलाइएको छ। यसमा प्रारम्भिक अन्तर्गत के के छन् त? धारा 1 हेर्नुहोस्। धारा 1 मा संविधान मूल कानुन भन्ने कुरा उल्लेख गरिएको छ र यसमा उपधारा दुईटा उपधारामा नेपालको मूल कानुन हो, संविधानसँग बाझिने कानुन बाझेको हदसम्म अमान्य हुनेछ भनेर उल्लेख गरिएको छ संविधानको मूल कानुन भन्ने धारा 1 को उपधारा 1 मा। र उपधारा 2 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। हामी यसमा एकदमै झुक्किन सक्छौँ, संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ हो कि प्रत्येक अरू कोहीको कर्तव्य हुन्छ भन्ने भनेको हो कि होइन? परीक्षामा हामीलाई यसरी झुक्क्याएर प्रश्न सोध्न सक्छ। त्यो अवस्थामा हामीले याद गर्नुपर्ने कुरा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। प्रत्येक व्यक्ति, याद गर्नुहोला, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहेको छ र यसको प्रयोग चाहिँ संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहेको छ, यसको प्रयोग चाहिँ संविधान सभामा व्यवस्था भए बमोजिम हुने व्यवस्था रहेको छ। त्यसैगरी धारा 3 मा राष्ट्रको परिभाषा दिएको छ। राष्ट्रको परिभाषा दिएको छ। राष्ट्र भन्नाले बहुजातीय, हेर्नुहोस् है, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। राष्ट्रको डेफिनेसन यहाँनिर दिएको छ। यसरी हजुरहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ, यसलाई सम्झिने प्रयास गर्न सक्नुहुन्छ। धारा 3 मा राष्ट्रको परिभाषा कहाँनिर उल्लेख गरिएको छ त भन्दा राष्ट्र धारा 3 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 4मा नेपाल राज्य भनिएको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भनिएको छ। यसमा धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने बुझिन्छ। धर्मनिरपेक्ष भन्नाले यो धर्मनिरपेक्षलाई मिलाएर होइन कुनै प्रश्न सोध्न सक्छ लोकसेवा आयोगले तयार गरेर, त्यसैले हामीले यो कुरालाई एकदमै ख्याल गर्नु पर्ने हुन्छ। नेपालको क्षेत्र उपधारा 2 मा नेपालको क्षेत्र भनेको छ। नेपालको क्षेत्र भनेको एउटा संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र र संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, यो ठाउँ राखेको छ। नेपालमा भोलि कुनै क्षेत्र प्राप्त भइहाल्यो भने पनि त्यो क्षेत्रलाई संविधानले नै स्वीकार गरेर त्यसको व्यवस्थापन गर्नेछ। त्यसै प्रयोजनको लागि यो ख उल्लेख गरिएको छ। त्यसैगरी धारा 5 मा राष्ट्रिय हित भनिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेको छ। र अर्को 2 मा राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य के बमोजिम? सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने कुरा यहाँनिर बताइएको छ। त्यसैगरी 6 मा राष्ट्रभाषा भनिएको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। राष्ट्रभाषा भनेको के हो अथवा कुन कुन भाषा चाहिँ राष्ट्रभाषा हुन् भनेर सोध्न सक्छ। नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषा हुन्। यो कहाँ छ त भन्दा धारा 6 मा, राष्ट्रभाषा धारा 6 मा व्यवस्था गरिएको छ। अब अर्को महत्त्वपूर्ण कुरा धारा 7 मा सरकारी कामकाजको भाषा। सरकारी कामकाजको भाषा भन्नाले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। नेपालको सरकारी कामकाजको भाषा कुन हो त भन्दा देवनागरी लिपिमा लेखिने नेपाली भाषा। त्यसैगरी प्रदेशले, कुनै पनि प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। कुनै पनि प्रदेशमा एकदमै धेरै मान्छेहरूले बोल्ने भाषा, धेरै जनताहरूले बोल्ने भाषालाई चाहिँ प्रदेशले आफ्नो प्रदेशको सरकारी कामकाजको भाषा भनेर निर्धारण गर्न सक्ने व्यवस्था यहाँनिर रहेको छ। र भाषा सम्बन्धी अन्य कुराहरू, अन्य व्यवस्थाहरू केही गर्नु परेमा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। हेर्नुहोस् है, भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम। सिफारिस कसले गर्ने रहेछ? भाषा आयोगले। निर्णय कसले गर्ने रहेछ? नेपाल सरकारले। यो कुरा याद गर्नुपर्ने हुन्छ। त्यसै गरी धारा 8 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा, सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा सोह्रमा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। र अर्को नेपालको राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा बनाउने तरिका तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रिय झण्डाको निर्माण सम्बन्धी व्यवस्थाहरू कहाँ छ त भन्दा अनुसूची 1 मा रहेको छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को 9 मा भनेको छ राष्ट्रिय गान इत्यादि भनेको छ। राष्ट्रिय गान भनेको अनुसूची 2 मा राष्ट्रिय गानको व्यवस्था छ। नेपालको संविधानको अनुसूची 3 मा निशान छापको व्यवस्था रहेको छ। अघि हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ। नेपालको संविधानको दोस्रो संशोधन गरिएको थियो। कुन प्रयोजनको लागि त भन्दा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा भएको नेपालको नक्सालाई सच्याउनको लागि दोस्रो संशोधन भएको थियो। राष्ट्रिय फुल लालीगुराँस हो। नेपालको राष्ट्रिय रङ सिमरिक हो। नेपालको राष्ट्रिय जनावर गाई र नेपालको राष्ट्रिय पन्छी डाँफे हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ।